सुरु गर्नु।
हो, सत्य हो कुरा हो। जुन हिसाबले हामी पार्टीमा लाग्यौँ सिद्धान्त प्रतिस्पादन गर्नको लागि, तर बिचमा गएर ब्याक हट्ने हुनाले हामी पनि ऊर्जाशील भएर अघि बढिरहेको हकमा बिचमा गएर ब्याक हुने विभिन्न परिस्थिति देखेको कारणले यसमै लागेर उ गर्नु बेकार छ भनेर स्वतन्त्र जीवन बिताउने हिसाबले कुनै पार्टीमा नजाने, स्वतन्त्र नागरिक भएर जीवन बिताउने हिसाबले मैले पार्टी परित्याग गरेको हो।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ किशोर भण्डारी। किशोर भण्डारी झापामा एकजना पुराना राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता हुनुहुन्छ। उहाँको राप्रपासँगको लामो इतिहास छ। एकजना राज संस्थाका कट्टर पक्षधर र लामो समयदेखि उहाँ देशमा राज संस्था चाहिन्छ भनेर बहस पनि गरिराख्नु भएको छ आफ्नो ठाउँमा। उहाँका विचारहरू हामीले सुनि पनि रहेका छौँ। तर किशोर भण्डारीले राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेको, उहाँ अब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्न भन्ने कुरो मैले पनि सुने। र आज हामी उहाँले किन राप्रपा छाड्नुभयो, यति लामो एउटा इतिहास जोडिएको थियो उहाँको, यही विषयमा केन्द्रित भएर उहाँसँग विशेष गरी यो जानकारीमूलक संवाद गर्न उपस्थित हामी भएका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद जयनजी।
मैले सुने कि तपाईँ, मैले चिनेदेखि, मैले बुझेदेखि तपाईँ त्यो बेलादेखिको यो चाहिँ राष्ट्रवादी विद्यार्थी मण्डलदेखिको इतिहास बोकेको किशोर भण्डारी पछिल्ला समयमा देशमा विभिन्न राजनैतिक परिवर्तन भए पनि तपाईँले आफ्नो अडान, आफ्नो विचार भनेको राज संस्थाप्रति होइन, राजतन्त्रप्रतिको तपाईँको एउटा विचार। र अहिले यहाँ तपाईँसँग कुरा गर्न खोजेको मैले यो स्पष्ट हुनलाई तपाईँ राप्रपाका पनि विभिन्न भनौँ न कमिटीमा रहेर काम गर्नुभयो, तपाईँले राप्रपा छोडेको भन्ने मैले सुने, यो के हो भनिदिनु त, यहीँबाट सुरु गर्नु।
हो, सत्य हो कुरा हो। जुन हिसाबले हामी पार्टीमा लाग्यौँ सिद्धान्त प्रतिस्पादन गर्नको लागि, तर बिचमा गएर ब्याक हट्ने हुनाले हामी पनि ऊर्जाशील भएर अघि बढिरहेको हकमा बिचमा गएर ब्याक हुने विभिन्न परिस्थिति देखेको कारणले यसमै लागेर उ गर्नु बेकार छ भनेर स्वतन्त्र जीवन बिताउने हिसाबले कुनै पार्टीमा नजाने, स्वतन्त्र नागरिक भएर जीवन बिताउने हिसाबले मैले पार्टी परित्याग गरेको हो।
तपाईँ नि योभन्दा अघि चाहिँ राप्रपाका कुन कुन कमिटीहरूमा हुनुहुन्थ्यो?
म धेरै कार्यकाल नगर कार्य समितिको सचिव पनि भएँ मेचीनगरको, तत्कालीन क्षेत्र नम्बर 3 को 3 कार्यकाल क्षेत्रीय सचिवको रूपमा पनि 3 जनाको अध्यक्ष हुनुहुन्थ्यो।
मेचीनगरको?
जस्तो चन्द्र डाँगीजी हुनुहुन्थ्यो, उहाँको पालामा 2 कार्यकाल, अशोक सुब्बा हुनुहुन्थ्यो, उहाँको कार्यकालमा 1 कार्यकाल, रमेश दाहाल उहाँको कार्यकालमा 1 कार्यकाल, चार कार्यकाल चलाएको क्षेत्रीय सचिव।
क्षेत्रीय सचिव हुनुभयो।
हजुर
विद्यार्थी कालमा त तपाईँ पुरानो चाहिँ नै होइन, राष्ट्रवादी विद्यार्थी मण्डल भन्थे त्यही बेलादेखि नै तपाईँको भनेको।
हजुर हजुर हजुर
अहिले आएर चाहिँ नि राप्रपाले जो राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको होइन, यो जुन राज संस्थाको पुनर्स्थापनाको कुरो, सङ्घीयता खारेजीको कुरो र हिन्दू राष्ट्रको कुरो गरेर एउटा त्यो एजेन्डामा कुदेको छ राप्रपा, तपाईँलाई विश्वास लागेन नि?
हजुर, मलाई विश्वास लागेन,
काम काट्दैन यो पार्टीले, यी मुद्दा बोकेको त हो नि त, मुद्दा
काम गर्दैन, बोकेको हो, बोकेको वर्षौँदेखि बोकेर आएको हो, पुरा लाग्दैन।
पुरा गर्दैन भन्ने लाग्यो। कहाँबाट चाहिँ तपाईँको मन अलिक खिन्न भयो?
विभिन्न कामहरू गराइ हिसाब हेरौँ, जस्तो अस्तिको आन्दोलन खलत म जान पाइनँ, विविध कारणले गर्दा जान पाइनँ।
राप्रपाले गरेको।
हजुर, त्यो उत्कर्षमा पुगेको आन्दोलन बिचमै कसरी तुयो, आफू आफू लडाइँ गर्ने, अहिले पार्टीमै ग्यादरिङ भइरहेको छ, त्यो सबै छ।
राप्रपाभित्र एउटा कलह पनि छ।
सधैँभरि नै 2 महिना चुप लाग्यो भने एउटा कचेङ्गल निस्किहाल्ने, अनि मन मरेरै आएर पार्टी परित्याग गरेको मैले।
अब राप्रपाले आफूले बोकेका मुद्दामा भनेको यो लक्ष्य र उद्देश्यमा राप्रपा पुग्दैन भन्ने तपाईँलाई लाग्यो।
लाग्यो लाग्यो लाग्यो। हजुर,
अब एउटा कुरा नि, यति लामो समय तपाईँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डामा भनौँ, तपाईँ नै प्रष्टै मैसँग पनि धेरैचोटि कुराकानी गर्दा भन्नुहुन्थ्यो यो देशमा राज संस्था चाहिन्छ, सङ्घीयता हुनु हुँदैन, हिन्दू राष्ट्रको पक्षमा हामी भनेर तपाईँ नै एकदम जोरदार आवाज उठाउनुहुन्थ्यो। अब त्यसो भएदेखि राप्रपाले बोकेका यी मुद्दा चाहिँ के भनौँ न, राप्रपालाई माया गर्ने आम जनताका लागि यी देखाउने मात्रै दाँत हुन् त
हो, त्यही हो, त्यही हो, मात्रै हो। फलत म चाहिँ फेरि पार्टी छोडेँ भन्दैमा अभिभावकको रूपमा राजा चाहिन्छ भन्ने पक्षमै छु। मैले पार्टी आफ्नो विचार त छँदैछ, फेरि
भनेको तपाईँको आफ्नो विचार त छँदैछ, भनेको तपाईँलाई राप्रपाले चाहिँ त्यो लक्ष्य प्राप्त गर्न सक्दैन भन्ने कुरा हो, तर तपाईँ अहिले पनि राज संस्थाकै पक्षमा।
गर्न सक्दैन, सक्दैन छु, म पक्षमा छु।
यति लामो समय नि एउटै जे होस् एउटा पार्टीमा रहनुभयो, विभिन्न भनौँ न जिम्मेवारीमा काम गर्नुभयो। अब यो पार्टीमा चाहिँ म बस्दिनँ भन्दाखेरि चाहिँ त्यो सोचेका बेलामा चाहिँ तपाईँ अलिकति नमिठो लागेन? यति लामो समयसम्म यो पार्टीमा बसेँ म, तपाईँले पनि भन्नुभयो होला आफूभन्दा तल्लो कमिटीलाई अरू जनतालाई पनि राज संस्था ल्याउनुपर्छ, राप्रपै ठिक छ भनेर अलिकति मन अमिलो चाहिँ भएन?
कता कता वर्षौँदेखि लागेको एउटा कस्तो कस्तो त हुन्छ, तर धेरै नै भइसकेपछि मैले त्यो पार्टी परित्याग गर्न म बाध्य भएँ।
तपाईँले निवेदन दिनु भइरहेछ कहीँ कुनै कमिटीमा?
निवेदन होइन, मौखिक रूपमा मैले भनिदिइसकेको छु। किन हाइलाइटमा आउने, बेकारमा के अरे आउने साथीभाइ आउने नजा भन्ने हुन्छ, त्यही कारणले मैले आज चाहिँ फ्ल्यासै भयो।
भनेको आज सायद यही कार्यक्रम मार्फत नै तपाईँले सार्वजनिक गर्नुभयो होइन?
अब मार्फत फ्ल्यास सार्वजनिक चाहिँ आजै भएको। योभन्दा अगाडि मैले साथीभाइहरू सबैलाई 2 महिना, करिब 2 महिना अगाडिदेखि नै मैले भन्दै हिँडेको हो।
भेटेका साथीभाइलाई चाहिँ तपाईँले अब यो राप्रपाले काम काट्दैन, यसले बोकेका एजेन्डामा पुग्दैन भन्दै हिँड्नुभयो।
साथीहरू सबैलाई भनिदिइसकेको छु, काम गर्दैन, पुग्दैन भनिदिइसकेको। हजुर,
आज चाहिँ तपाईँ सार्वजनिक रूपमै हुनुभयो, किशोर भण्डारीले राप्रपा परित्याग गरिदियो भनेर होइन?
सार्वजनिकमै भनिदियो, त्यागेको, परित्याग गरेको।
यो बिचमा तपाईँले साथीभाइहरूलाई भन्दा चाहिँ होइन किन त्यस्तो गर्नुभएको, तपाईँ जस्तो मान्छेले आउँछ नि हाम्रो एजेन्डामा हामी पुग्छौँ भन्ने पनि त भयो होला नि।
त्यो त भनिराखेकै छन् होइन, यसो गर्नु हुँदैन, उसो हुँदैन, यताउता भन्ने त भनिरहेका छन्, तर आफ्नो विचार गरेरै मैले लामो समयसम्म विचार गरेरै त्यो निर्णय गरेको
अब नि जस्तो अहिले पनि तपाईँ राज संस्थाकै पक्षधर हुनुहुन्छ, पक्षमा हुनुहुन्छ है, देशमा राज संस्था चाहिन्छ भनेर।
छु। छु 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 चाहिन्छ,
अब राप्रपालाई अलिक बढी सबैले आश गरेको पार्टी भनेको राजावादी पार्टी नै भन्थे होइन? अब राप्रपाले पनि यो मुद्दा छोड्यो भनेको मुद्दा त राप्रपाले बोकेकै छ, तपाईँलाई चाहिँ लाग्यो राप्रपाले बोकेको मुद्दा भनेको राप्रपाको गतिविधिले उद्देश्य प्राप्त गर्न सकिँदैन।
बोकेको छ, प्राप्त हुँदैन, सक्दैन।
अब तपाईँले नै भनेको राज संस्था चाहिँ के गर्दा चाहिँ प्राप्त गर्न सकिन्छ त भनेको देशमा राज संस्था आउँछ त?
अब जनमत सङ्ग्रह नै गर्नुपर्छ होला। जनमत सङ्ग्रह गर्दाखेरि चाहिँ राज संस्था जनताले चुन्न सक्छन्, राज संस्थाको पक्षमा आउन सक्छ भन्ने लाग्छ।
जनताले भन्ने तपाईँलाई लाग्यो। अब नि फेरि जस्तो आज तपाईँले सार्वजनिक गर्नुभयो यो कार्यक्रम मार्फत किशोर भण्डारीले राप्रपा परित्याग गरौँ भनेर, तपाईँलाई अरू पार्टीबाट पनि कतै न कतै कुरो आएको छ, आउनुहोस् न त हाम्रै पार्टीमा भन्ने पनि त होला नि त।
त्यो आएको छ, तर म कतै जानेवाला छुइनँ, किनभने उस्तै त पार्टीहरू एउटा एजेन्डा देखाउने, त्यसमा कुदाउने, वास्तविक कुरो अर्कै हुन्छ। त्यसकारण म कतै जाने, स्वतन्त्र नागरिक भएर बस्नेछु म।
ठिक छ। अब मलाई एउटा लागेको जिज्ञासा, जस्तो राप्रपाले बोकेको मुद्दामा राप्रपाले लक्ष्य उद्देश्य प्राप्त गर्न सक्दैन भन्ने तपाईँलाई जब लाग्यो, तपाईँले त्यो पार्टीका नेताहरूलाई भन्नु चाहिँ भएन हाम्रा मुद्दा चाहिँ यी छन् तर हाम्रो काम गराइ चाहिँ अलिक फरक छ, यसरी कसरी हामी लक्ष्यमा पुग्छौँ भनेर चाहिँ नेताहरूसँग चाहिँ कुराकानी भएन?
कुरा गरे पनि हाम्रो कान एउटा कानले सुन्ने, अर्को हामी यस्ता कुरो माथि नेताहरूले कहाँबाट सुन्नुहुन्छ, सुन्नुहुन्न।
तर आज पनि नि किशोरजी, राप्रपा हामी राज संस्थाको पुनर्स्थापना गराएर छाड्छौँ, हिन्दू राष्ट्र हामी चाहिँ यो भनौँ न धर्मनिरपेक्षता हामी हटाउँछौँ, सङ्घीयता हामी खारेज गर्छौँ, हामी पुग्छौँ, हामीलाई जनताले विश्वास गरेका छन् भनेर राप्रपा जोडतोडका साथ लागिरहेको छ। तपाईँको अन्तर्मनले चाहिँ के भन्छ भन्नु त, यो सब कुरा के हो जस्तो लाग्छ?
विश्वास छैन, त्यो त चुनावमा नतिजाले देखिन्छ। जनताले विश्वास गरेको मुखले भनेर हुँदैन, चुनावी परिणाम आउँछ, त्यस पछाडि थाहा हुन्छ विश्वास गरेको र नगरेको।
तपाईँको अन्तर्मनले चाहिँ राप्रपाले यो यी मुद्दा बोक्ने राप्रपाका गतिविधि यस्ता छन्, यसले भनेका ठाउँमा पुर्याउँदैन भन्ने चाहिँ लाग्यो नि।
लाग्यो लाग्यो।
अब नि चुनाव पनि घोषणा भएको छ, फेरि नयाँ परिस्थिति पनि आएको छ नि त होइन?
फागुन 21 मा चुनाव छ, यो बीचमा फेरि होइन हिजो जे भयो भयो, हामीले पनि गल्ती कमजोरी गर्यौँ, हामी त जाने त हाम्रो लक्ष्य र उद्देश्यमा भन्दै राप्रपाका नेता भनौँ न एकछिनलाई केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै तपाईँसँग भेटेर सम्झाउनु भयो भने फागुन 21 अघि पछि भनेको अगाडि नै फेरि किशोर भण्डारी राप्रपामा गयो अथवा उहाँले म पुरानै घर फर्केँ भन्ने हुन्छ नि त यहाँ त होइन, त्यो हुने सम्भावना चाहिँ कतिको छ?
त्यसलाई यसरी लिनुहोस् जीएनजी, चुनाव आयो भने म स्वतन्त्र भइसकेँ, मलाई कसैले कुनै हुइप लाग्दैन, केही लाग्दैन, मलाई लाग्दैन।
लाग्दैन।
उम्मेदवार हेर्छु म, काङ्ग्रेसको पनि सही छ भने काङ्ग्रेसकोलाई पनि दिन सकिन्छ अथवा दिउँ भनेर हिँड्न पनि सक्छु। एमालेको सही छ भने एमालेको उम्मेदवारलाई दिउँ भनेर हिँड्न सकिन्छ, अथवा राप्रपाको पनि सही मान्छे आयो भने राप्रपालाई पनि दिन सकिन्छ।
मान्छे ठिक हुनु पर्यो।
त्यसरी बस्ने निर्णय गरेको है मैले।
तर अब तपाईँ कुनै पार्टीको चाहिँ कार्यकर्ताको रूपमा अथवा पार्टी प्रवेश गरेको अवस्थामा अथवा फेरि घर फर्के भन्ने ढङ्गले चाहिँ तपाईँ हुँदैन, स्वतन्त्र रूपमा रहनुहुन्छ, जे ठिक लाग्छ त्यही काम गर्ने भन्ने।
हुँदैन त, हुँदैन, त्यो हुँदैन, स्वतन्त्र रूपमा रहने म त्यही काम गर्ने हजुर।
अब नि जाँदा जाँदै अन्त्यमा तपाईँसँगै हिजो रहनुभएका जति पनि किशोर भण्डारी एउटा राप्रपाको झापाको एउटा खम्बै होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? किनभने आज सार्वजनिक रूपमा तपाईँले राप्रपा परित्याग गर्नुभएको छ, उहाँ साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
साथीहरूलाई म किनभने उहाँहरूको व्यक्तिगत इच्छाको कुरो हो, म जाउँ छोडौँ भनेर भन्दिनँ।
हो
मलाई त्यो निर्णय, मलाई बस्न ठिक लागेन, मैले परित्याग गरेको त्यति हो कुरो।
भनेको
म आह्वान गरेर उ गरौँ भन्नेमा पक्षमा छुइनँ, छोडा भन्ने पक्षमा छुइनँ, उहाँहरूले विचार गर्ने कुरो हो।
मैले छोडेँ तिमीहरू पनि छोड भन्ने कुरा आएन। हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। विशेष गरेर राप्रपामा किशोर भण्डारीले राप्रपा छोडो अरे मात्रै भन्ने सुनिएको थियो, त्यही कुरो के हो भनेर आज मैले तपाईँलाई यहाँ चाहिँ भनौँ न निम्तो दिएँ होइन, तपाईँले आफ्नो कुरा राख्नुभयो। तपाईँको स्वतन्त्र जीवन फलोस् फुलोस् होइन, देशका लागि, हाम्रो समाजका लागि, नेपाल आमाका लागि आउने दिनमा पनि तपाईँका कर्महरूले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। तपाईँलाई अब शुभकामना भन्नु पर्यो आउने यात्राका लागि होइन।
हुन्छ।